I love you. के हजुर मसँग बिहे गर्नुहुन्छ?
ह्यान्डसम हुनुको पनि फाइदा धेरै छ क्या। अघिदेखि होइन म यहाँ कुर्सीमा बसिरहेको थिएँ यस्तो ह्यान्डसम भएर होइन, अघिदेखि ऊ केटी होइन मलाई यस्तो लाइन हानिरहेको छ। अब हेरौँ है, त्यो चाहिँ यता आइरहेछ, त्यो चाहिँ के गर्छ कि होइन त्यो हेरौँ। अब केटी चाहिँ यही हो होइन, अघिदेखि होइन मलाई ऊ हेरिरहेको थियो होइन।
I love you.
को हो तिमी? तिम्रो नाम भन त पहिला।
मेरो नाम हजुरको मुटुमा छ।
अँ देख्नु पर्ने गाइज, यस्तो फ्लर्ट गर्छन् के मान्छे ह्यान्डसम भएपछि।
अनि मेरो नाम चाहिँ I love you हो।
ओ तिम्रो नाम I love you हो? मलाई मूर्ख बनाउन खोज्दैछ, तर के थाहा मूर्ख यही हो। यस्तो दिमाग, यस्तो ह्यान्डसम केटो मूर्ख हुँदैन क्या।
के हजुर मसँग बिहे गर्नुहुन्छ?
तिमीसँग बिहे गर्ने?
अँ।
ल यो फुल देऊ,
I love you को रिप्लाई त दिनु।
फुल देऊ अनि दिन्छु नि त।
रिप्लाई दिनुपर्छ क्या पहिला।
मसँगलाई प्रपोज गर्ने म शादीसुदा मान्छे हो, बुझ्यौ? म म्यारिड मान्छे हो। मलाई तिमीले प्रपोज गरेर यस्तो अपराध कसरी गर्यौ?
के भयो त बिहे गरे भए पनि?
बालेन सरकार, यो कुरोमा चाहिँ पहल हुनु पर्यो है। म जस्तो शादीसुदा मान्छेलाई प्रपोज गर्ने यो केटी
के भयो त बिहे गरे पनि भए पनि?
मलाई ठिक लागेन यसको चाल चलन नियत
हजुरको बुढीले थोडी नै थाहा हुने हो।
नै। मैले एउटा यस्तो थाहा नहुने गरी बुढीलाई एउटासँग चक्कर चलाइसकेको छु।
के नै?
अब म बार बार थाहा चलाउन सक्दैन।
मैले के भनेको थिएँ? यस्तो भनेपछि यस्तो केटीले यस्तो गरेपछि के भन्नु भनेको हो मैले? मैले के भनेको भन्नु ल।
Sorry sorry sorry, okay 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 okay, म तिमीलाई पनि माया गर्छु।
माया गर्दिनँ भन्नुपर्छ है, मेरो घरमा बुढी छ भनेर भन्नु भनेर सिका होइन।
ए सरी सरी सरी, मेरो घरमा बुढी छ, म तिमीलाई माया गर्दैन।
के भयो त बुढी भए पनि थाहा पाउँदिनँ के हो?
ए त्यसो भए ठिकै छ। ए छैन छैन, ठिक छ ठिक छ ठिक छ, त्यसो भए अँ ओके, म माया गर्दिनँ।
गर्नुहुन्न नि?
अँ गर्दैन,
केही हुन्न कि म भन्दिनँ कि कोही पनि भन्दैन। के हुन्न कि माया गर्नु न मसँग बिहे गर।
नै नै गर्दैन गर्दैन, ल ल जाऊ जाऊ जाऊ, गर्दैन म, जाऊ।